के छ के छ, तपाईँहरू स्वागत छ, स्वागत छ नयाँ भिडियोमा। जहिले बिहान।
जहिले बिहान।
अहिले चाहिँ हाम्रो वर्कआउट सकिसकेको छ। कति हान्ने भयो आज हामी सेट?
6, 4, 3, 2, 2, 1। 20को सेट हानेको छौँ आज हामीले। 20को सेट पुलअप, 10 10 10 10, 40को सेट पुसअप।
अनि त्यसपछि हल्का सिटअप हान्यो।
लोवर कोरहरू गऱ्यौँ। I think day 6को लागि राम्रो।
ठिकै छ आजको लागि। अनि त्यही हो, अलिकति रन त हामी जहिले हान्छ, फुल नहाने पनि हान्दै।
Semi running.
Semi running हो न। ठिकै छ, राम्रै हुँदै गइरहेछ।
चेन्जेस चाहिँ देखिरहेको छौँ हामीले 6 दिनमै। हेबिटमा चेन्जेसहरू आइरहेको छ।
आजभोलि घाम चाहिँ फेरि छिटो लाग्न थालेको छ र, ओभर घाम छिटो लाग्न थाल्यो। 7:30मा यस्तो घाम।
दादा, डाइट खाइदिनु।
हँ?
डाइट खाइदिनु।
यहाँ डाइट आज मैले अर्कै सोचेको छु भाइ।
के हो भाइ? भल्कन।
राम्रै हुन्छ, अहिले तपाईँले देख्नुहुन्छ है त।
My God, मलाई पनि सरप्राइज।
खुसी भाइ चाहिँ डाइट तिमी तर फुडी नै रहेछौ क्या मेरो भाइ।
मलाई पनि सरप्राइज। हजुर।
कल्लु चाहिँ फुडी नै रहेछ, मैले थाहा पाएको। एनी टाइम खानेकुरा गफ गरेर हुन्छ। फुल फुल त्यो हुन्छ नि, एक्सप्लेनेसन पनि राम्रो हुन्छ।
दाइ। यस्तो हो क्या? यो भनेको कपन एरियामै पर्छ क्या दादा। अनि कपन एरियामा तपाईँ आएपछि तपाईँ मेरो गेस्ट भएन, बेस्ट अफ the best ठाउँ लगाउनु पऱ्यो नि मैले तपाईँलाई।
पऱ्यो पऱ्यो।
व्याक ठाउँ लगेर व्याक खाना रहेछ भन्यो भने त मेरो बिल्ला हुन्छ नि। त्यही भएर
जो सस्तोमा राम्रो ठाउँहरू चाहिँ हामी गइरहेको हुन्छौँ, खाइरहेको हुन्छौँ, राम्रै छ।
सिरिज ल्याउनु पर्छ होला हौ दाइ।
ल्याउनुपर्छ फ्युचरमा, नियर फ्युचरमा हामी नियर फ्युचरमा हामी त्यस्तो टाइपको फुडमा पनि हामी छिर्छौँ होइन।
एकदम डाइट अन्डर 100 रुपिज।
अब दुनियाँले खाइरहेको छ, हामी पनि खानै पर्ने भयो, होइन भाइ?
त्यही हो। हो भन्दै we can do better. तर हामीले त्योभन्दा धेरै राम्रो गर्न सक्छौँ।
छिट्टै आउँछ है, छिट्टै आउँछ। ल एकछिनमा आउँछ है त।
फुडिजहरू डे 6 सक्सेसफुल। हाम्रो जहिले बिहानको मिल, 3वटा रोटी, आलु, चना।
ओभर क्रेजी दिन्छ त।
अन्त बियर ग्रिल्स पो हो, बियर ग्रिल्स पो हो त। ल खाइदिएँ।
सस्तोमा राम्रो है,
बिस्तारै मुकबाङ मार्केट पनि खान्छ हामीले।
सस्तोमा राम्रो।
ल।
बिग म्यान डाइट आउनु।
आजको डाइटको लस्सी है यो चाहिँ।
आजको डाइट आज साका धावा के त होला नि यो?
आज के हो दाइ?
साका धावा के होला, राउन्डिङ हान्नेहरूलाई दिएको।
के हो ल्याउनु? ए हो र। ल जोतमै राउन्डिङ हान्ने त झन्।
हामी पनि बौद्ध चाहिँ तर लगभग लगभग डेली भइरहेको हुन्छ, तर खिचेर चाहिँ कहिले काहीँ हान्छ म।
डेली त हो नि दाइ, मिटिङ स्पटै त्यहीँ मारेर।
पानी पनि रहेछ है,
तर एकदम एकदम राम्रो है यो, के गरेर भएको एकदम मन पऱ्यो।
मन पऱ्यो नि त, सपोर्ट छ नि त जहिले बिहानबाट।
ऊ फेरि आयो है दाइ। हजुर thank you.
Thank you.
अब के गर्नु है, डाइट त कम्प्लिट हान्नु पऱ्यो।
हिँड्नै पऱ्यो।
लिएर आउँछ है तपाईँको है। ए हवस्।
हस्, यो चाहिँ कुन हो, अर्कै हो क्या हो?
भोलि
सेमै रहेछ। के भयो?
अन्त यो के क्याफे आइस मागेर ल्याउनु पर्छ होला दाइ।
आइस हालेर हो?
एक ट्रे आइस ल्याए त हुनु पऱ्यो दाइ।
दिन्छ, दिन त
एक ट्रे आइस ल्याउनु न हो भन्नु।
दिन्छ उसले, त्यो भाइहरूले दिन्छ।
जाउँ न दाइ गएर भनौँ।
अनि म जानु
म भन्छु के
जाउँ अनि थापेर ल्याऊ, यसमा त्यसमै हालेर आउनु।
कान्छा त चाँडो दाना आइस होला भन्नु।
मजा आयो। आज चाहिँ दिनभरि चर्को घाम, आज मात्र के भन्नु, हिजो अस्तिदेखि। त्यही भएर दिउँसो चाहिँ आज म चाहिँ कहीँ निक्लिनँ। दिउँसो चाहिँ आज म कहीँ निक्लिनँ, यस्तो लास्टै गर्मी है।
गर्मी त वाइल्ड छ नि त्यति। पागल भइनँ म त।
कल्लुको नयाँ फोन, सबले कङ्ग्रेचुलेसन्स लेखिदिनु होला है। बधाई छ, बधाई छ मेरो भाइ नयाँ फोनको लागि।
धन्यवाद धन्यवाद दाइ।
14 Pro Max 512 GB।
ल, welcome to 512 gang.
धन्यवाद दाइ।
ठिक छ नि? आमा, धेरै त्यसपछि पब्जी पनि हान्छ। ल ल, अब हामी सँगै पब्जी पनि हान्छौँ है। अनि आज चाहिँ फेरि जहिले राति पनि गर्नु खोजिरहेको छु म। त्यही भएर चन्दु आएको थियो धरानबाट, हल्का मिटिङ हान्ने भनेको यस्तो छ ताल केटोको।
आउनुहुन्छ हौ, बिहान आउनु
6 बजे, 6 बजे नि पक्का उठेको थिएन क्या। यो भिडियो चाहिँ फेरि हेर्छ है उसले, होइन?
होइन त?
अब उठेर हेर्छ नि त पछि। पक्का उठेको थिएन क्या, मैले कल गरेको उठाएन। अनि त्यसपछि म त कहीँ निक्लिनँ क्या आज, ओभर घाम थियो नि त।
सुत्ने भएको त ओभर वाइल्ड थियो नि त काम त। दिउँसोमा पौलाएर
अब जहिले बिहान भइहाल्यो होइन, राम्रै चलिरहेछ। अब जहिले राति पनि म प्लान गर्दैछु क्या।
जहिले बिहान जहिले राति दाइ।
तिम्रो पनि मोबाइल आइहाल्यो होइन, राम्रो हुन्छ क्या। अहिले चाहिँ फेरि पानी पर्नु लाग्यो क्या, त्यो क्लाइमेट चाहिँ अब ल्याङफ्याङ छ क्या।
तर होइन, यो यतिको त राम्रो हो नि दाइ, यो त एकदम रिफ्रेसिङ क्लाइमेट हो।
अँ, यो त राम्रो हो, तर हेर न त पानी पर्छ क्या एकछिनमा भएर है। ओ ल, सबैको चाहना के अरे, चाहना होइन हौ, सबैको के अरे मुटुको धड्कन।
सबैको मुटुको धड्कन।
अनि केस पनि छ आज चाहिँ सेल्स केटाहरू छ, तर यहाँको मालिक चाहिँ
नमस्ते।
जोस छैन मालिक, मालिक चाहिँ रहेन रहेछ।
बस चाहिँ छैन होइन। के चल्दै हो नि यार सबले भिडियोमा? के हो, तिमी कहाँ थियौ?
म चाहिँ म उता होम टाउन धरान
अँ। के गर्दै थियौ?
बसिरहेको थिएँ दाइ। यो के अरे टाउको शरीरको रोगहरू निको हुँदो रहेछ दाइ, मुटुको चाहिँ लागि चाहिँ अलिकति टाइम लाग्नुपर्छ, त्यही भएर म निको भएर आइसकेँ। अब जोस जागर आइसक्यो दाइ। दाजुभाइले तहल्का पिट्नुपर्छ। कस्तो जोसै नआएको यार बोल्दा पनि यार।
त्यो हो, त्यही भनेको भाइ।
बानी नपऱ्यो क्या तिमीलाई?
अब त्यो बानी भएन क्या, अब हाम्रो त्यो पुरानो जस्तो कुनै हराइसक्यो, त्यही भएर।
ए जोसमा बोले जस्तो लाग्छ त, जोसै छैन त, दमै छैन त।
छैन। अब त्यो केही खेल न, खेल्दाखेरि म पनि कहिले हुन्छ नि, बास्केटबल खेले यसो हेऱ्यो नि होइन, क्या स्पिड गरे जस्तो लाग्छ कि त्यो टाइममा चाहिँ। लास्टमा भिडियो हेर्नुपर्छ, यस्तो स्लो हुन्छ, त्यस्तै हो।
त्यही हो दाइ।
तिमी नआएर यहाँ फुटसल बन्द भइसक्यो, सब बन्द भइसक्यो।
फुटसल म चाहिँ फेरि उता हाने धेरै गाउँतिर पनि गएँ गेम हान्ने, यसपालि रमाइलो भयो। अब आफ्नो ठाउँ भनेपछि रमाइलो भइहाल्छ नि दाइ।
हातमा हेर न उसको।
के ल्यायो त अनि धरानबाट?
धरानबाट दाइ म मात्रै आएँ यार, केही ल्याइनँ दाइ, ल्याइनँ दाइ।
ल्याएनौ? सधैँ ल्याउने चिजहरू ल्याएनौ?
त्यो एक दुई दिनपछि आउँछ त्यो।
धेरै धेरै माया।
आउँछ, ठिक छ है।
आउँछ।
के हो त्यो?
अब जहिले बिहान त तिमी सक्दैन होला होइन?
बिहान त सक्दिनँ दाइ म।
तिमीसँग चाहिँ अब जहिले राति, अब चन्दुसँग चाहिँ म जहिले राति प्लान गर्दैछु होइन। अब त्यसको लागि चाहिँ हल्का बजेट पनि लाग्छ होला। अब त्यो सल्लाह गर्ने भनेर पनि आएको।
हुन्छ हुन्छ, जसो तसो हुन्छ, मिल्छ।
जसो तसो मिल्छ, मिलाउँछ।
जोस चाहिँ मिलाउनु पर्यो, अरू त मिल्दै जान्छ।
जोसो अलिकति होइन, त्यसलाई सामग्री पनि चाहिन्छ अलिकति।
सामग्री पनि चाहिन्छ।
अब जहिले राति भने चाहिँ के हो भने अब डाइरेक्ट भनिदिइहालौँ होइन। अब त्यो स्ट्रिमिङ सोचिरहेको छ हामीले पहिल्यैदेखि भयो, धेरै वर्ष भइसक्यो स्ट्रिमिङ सोचेको। अब सायद अब यो एक महिनातिर आउँछ कि, अब हेरौँ अब के के रिसोर्स लाग्छ होइन। अब अलिकति पैसाको कमी छ।
म कस्तो भएछु त दाइ?
अहिले अलिक फिट भयो, अहिले अलिक फिट भएछ है अहिले धेरै फिट भएछ।
धेरै फिट भयो नि यो, भुलुक्क अङ्कल जस्तो देखिसक्यो त्यो। अहिले त यसो सलक्क सलक्क घटेको छ, हेर न।
हो है, धेरै अहिले बच्चा देखिरहेछ नि अलिकति।
अहिले त अलिकति यङ देखेको छ क्या। हो, अनुहार पनि ठ्याक्क टोन होइन, सिजल चिक्सहरू,
हो। अँ।
अनि यो नयाँ हेयर स्टाइल
यो पनि अलिकति छ। हेयरस्टाइल त त्यस्तै हो तिम्रो त, 12 महिना 12वटा हुन्छ, तर यो चाहिँ राम्रो घटेछ क्या।
राम्रो भएछ।
एक्टिभ भयो नि त यसो यसपालि फुटसल, अब डेली जस्तो फुटसल, हप्तामा दुईचोटि फुटसल, तिनचोटि फुटसल, अनि त्यसमाथि फाल्टु टाइममा चौरी।
चोरी चौरी भने म त चोरी भने के फेरि त्यहाँ गएर चोर्न थालेँ क्या भनेर।
चौरी हामी चौरी।
चोर्नु त अरू चिज चोर्छ नि चन्दुले।
मन चोर्छ मन त फेरि धेरै चोर्छ कि।
मन चाहिँ फेरि
धेरैलाई फसायो नि यार यो डिम्पलले हेर त। हो नि।
मार्केटमा नयाँ नयाँ केटा आएको, मेन मान्छेले मार्केट छोड्यो, त्यही भयो।
है
तिमी त धरानबाट तिमी त धेरै भयो त यार योपालि त।
ठिक छ त। धेरै भयो दाइ, 5-6 महिना नै भयो।
5-6 महिनै भयो है।
भयो नि, बढी बस्यो नि यार मलाई जस्तो लाग्यो।
त्यही भएर यतातिर शान्ति भएको रहेछ हौ रिकेश। केही न
त्यो मुला चन्दु भन्ने वातावरण चाहिँ एउटा गर्छ, स्योर गर्छ, केही न केही हुन्छ।
यहाँ आएपछि केही न केही गरिहाल्छु नि फेरि।
हिजो आएको दिनै भयो।
अब तिमी हिजो आएको दिन भयो, अहिले मैले पनि सुने, अलिअलि सुनिरहेको छु होइन।
भयो ए
त्यो चाहिँ अफ क्यामेरा हुन्छ, त्यो चाहिँ अलिक चन्दुको काण्डहरू धेरै सुनाउनु मिल्दैन।
अलि लिमिट
जे होस् मैले चन्दुको काण्ड सुनेको छु होइन। हेरौँ अहिले एकछिनमा गफ हुन्छ, जस रमाइलो हुन्छ जस्तो लागेको छ गफ। त्यही भएर आज भिडियो हल्का ढिलो आउँछ होला है, माइन्ड नगर्नु होला, यस्तै हो जस। तर केटाहरू चाहिँ फेरि अरू चाहिँ फेरि एक्टिभ छ है, रिकेश पनि एक्टिभ छ लगभग आज भोलि।
ठिकठाक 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 एक्टिभ।
अनि अरूहरू पनि, अरू भाइ
मलाई यो चन्दुको एनर्जी मनपर्छ है फेरि। यो मुला के गर्ने, माया पनि लाग्छ, कहिले कहिले पिट्नु जस्तो पनि लाग्छ होइन, तर लास्ट
है, मान्छे हावा छ है, उसको बानी छैन रिकेश, त्यही हो क्या, हावा छ।
तर पनि माया पनि लाग्छ,
यसलाई परमेश्वरले के न के दिएको छ, यो मुलाले देख्न सकिरहेको छैन कि।
दिएको छ। ए अब होइन, चन्दुसँग चाहिँ अब जहिले रातिको प्लानिङ भइरहेछ, बेलुका टक्क हुन्छ नि होइन, सक्क कामसाम सकेर अनि त्यही भएर अब हेरौँ त्यो रिसोर्सहरू के के म्यानेज हुन्छ होइन, कति लाग्छ के के हुन्छ।
हुन्छ, त्यही भएर नि म पनि राजधानी त आएको हो। अब यो खेलकुदहरू चाहिँ मिलाउनु पऱ्यो दाइ, केटाहरू एक्टिभ हुनु पऱ्यो अलिक।
अब केटाहरू एक्टिभ हुँदैन, अब हामी यङ जेनेरेसनपट्टि सर्नुपर्छ भन्ने निर्णय लिइसकेँ भाइ मैले चाहिँ।
हो होइन दाइ, हामीले यही केटाहरूलाई पनि मान्छे बनाउनु पर्छ दाइ।
त्यो चाहिँ हो। अहिलेसम्म कस्तो छ
होइन, मैले स्पोर्ट्सको मामलामा चाहिँ
अहिले म यसो सोध्छु, जर्सी
गरे त्यस केटाहरूले, त्यसको केटाहरूले गरे।
किनिदियो त्यत्रो बिएफसीको माया हुनु पऱ्यो नि त हौ जर्सीलाई।
ओहो ल
ए माया हुनु पऱ्यो नि, माया हुनु पऱ्यो।
जर्सी लभर चाहिँ हो है भाइ चाहिँ।
अब सबै स्पोर्ट्सलाई अब मनपर्छ।
ए चन्दुले यार मलाई एउटा जर्सी बनाएको थियो, किनिदिनु त पर्ने हो बिचारो भाइलाई, कहाँ भयो जर्सी?
वर्ल्ड कप आउँदैछ, डिमान्ड गरिहाल्छन्।
ल त यार, वर्ल्ड कप आएपछि
अब चन्दु के छ त अब वर्ल्ड कपमा कसलाई सपोर्ट छ तिम्रो?
होइन त
दाइ यसपालि
CR7 हो उसको त।
लास्ट डान्स हो केटोको।
पोर्चुगलै हो। रिकेशको चाहिँ कसलाई छ?
त्यसमाथि अब
रिकेशको तिम्रो
मेरो पनि थियो, उसले एकचोटि चाख्नुपर्छ यार त्यो।
सबै केटाहरूले अब म जिताउँछु भन्ने नै अब पोर्चुगल स्पोर्टले भनिरहेको छ, तर ढुक्क सेमी फाइनलसम्म चाहिँ ढुक्क हो।
ल एउटा ए सरी के ल एउटा के भन्छ नि, हाम्रो फेरि एउटा भिडियो चाहिँ प्लान छ है, वर्ल्ड कपको भिडियो, वर्ल्ड
होइन स्क्वाड चाहिँ राम्रो छ। भनौँ
वाउ वाउ, दाइ त ब्राजिल होला नि त, नेमार आइसक्यो
कपको भिडियो प्लान छ होइन। अनि म नेमारले जित्यो भने राम्रो हो, अब नेमारको खै स्थिति खराब छ है, तर म चाहिँ ऊ हो जे होस्, तिमीले भने जस्तो
होइन? ऊ नेमार त अहिले नेमार जतिको फिट त को छ र हौ दाइ अहिले? त्यसले डिसिप्लिन बस्दैन 2 वर्ष।
जे होस्, म चाहिँ
नेमारै हो दाइ।
ब्राजिल नै हो
ब्राजिल अर्जेन्टिनै हो।
ब्राजिल अर्जेन्टिना झन् दाइ अब नेमारको फ्यान हो यसपालि। अब नेमार अब जे होस् तिनटै गोटहरू खेल्दैछ यसपालि वर्ल्ड कप, त्यही राम्रो कुरा हो।
खेल्दैछ, अब खेल्दै चाहिँ छ, खेल्दैछ भाइ होइन, अब खेल्दै
तिनैजनाको लागि चाहिँ होइन।
तर कति मिनट खेल्छ ओ?
चाहिँ छ, कसले चाहिँ खेल्छ भन्ने कुरा हो होइन, कसले खेल्छ। अब यसो पारा हेर्दाखेरि अब मेसी नै छ नि अहिले त होइन, अब कन्ट्रिब्युसन गर्ला भन्ने त मेसी नै छ नि त भाइ अहिले।
जुन 12देखि सुरु छ, जुन 12 छ, जुन 12। मेसी छ तर यसपालि
अब जस जसले जित्यो पनि राम्रै हो, अब तिनजनामा होइन ठिकै हो।
फेरि वर्ल्ड कपमा
नेमारले नि उठाएको छैन क्या वर्ल्ड कप?
नेमारले कहाँ उठाउँछ,
वर्ल्ड कप
उठाएको छैन नि है।
छैन नि, वर्ल्ड कप उठाउन गाह्रो छ नि।
जित्ने त्यो
उठाएको छैन नि, नेमारले उठाएको छैन, मेसीले उठायो। अब पालो चाहिँ ब्राजिल र पोर्चुगलकै
मेसीले उठायो।
अब रोनाल्डो र नेमारले उठायो भने राम्रो हो उनीहरूलाई करियरको लागि होइन।
हो। त्यो आउँछ नि फेरि अहिले त फेरि यो प्रेडिक्सनवाला के त यस्तो यस्तो लोगो सोगो के के आइरहेछ नि केटाहरूले नि हेऱ्यो होला।
आउँछ आउँछ। अब ठ्याक्कै एउटा भिडियो चाहिँ अब यही महिना खस्छ होला यसो वर्ल्ड कप स्पेसल होइन है, कुर्दै गर्नु होला।
वाउ,
यति भन्दै आजको भिडियो यहीँ सकिन्छ है। अब तपाईँको चन्दु आइसक्यो होइन, अब रिकेश त देखिरहेको हुन्छ भिडियोतिर।
चन्दुले माया गर्नु, चन्दुले गाली पनि गर्नु यो चन्दुलाई, यसलाई यसरी
माया है माया।
यति भन्दै अब जहिले बिहान पनि स्मुथ गइरहेछ, अब जहिले राति पनि प्लान भइरहेछ।
पिट्न पाएको मैले धेरै भयो।
Take care.